भनेको यसको डिफिनेसन लेख्ने अनि म बुझाइदिन्छु है। प्रिसिजन भनेको tells to what extent, to what limit or resolution quantity can be measured with the measuring instrument. The precision tells to what limit or resolution the quantity measured with the measuring instrument. Depends on the least count on the minimum value that is by instrument. देखिएन। Least count. Least count. The minimum value that is measured by the measuring instrument is called least count. है, अब म example पछाडि तिमीलाई डिस्टर्ब
को छ सर?
डिस्टर्ब आइरह?
अहिले चाहिँ छैन।
आइरह सर, डर आइरह।
पछाडि
अहिले आएको छैन।
धेरै नै।
आयो। ल है, अब प्रिसिजन भनेको हेर्ने यो definition, the precision tells to what limit or resolution the quantity can be measure with the measuring instrument भन्छ। अब हेर्ने तिमीहरूको तिनवटा जनरली प्र्याक्टिकलको रिलेटेड कुराहरू हो यिनीहरू होइन, त्यति इम्पोर्टेन्ट छैन, कहिलेकाहीँ 2 मार्क्समा सोध्छ भनेर मात्रै मैले बुझाउन खोजेको हो। तिमीहरूको प्र्याक्टिकल जहिले प्र्याक्टिकल गर्दाखेरि यो रफ गरिदिएँ मैले, यो सबै लेखिआयो, अनि त्यसपछि म बुझाउँछु। यो लेखेपछि यो लेखेको यो ठ्याक्कै यो बुझाउँछु डिफिनेसनमा। यो लेखेँ सबैले?
होइन सर।
होइन सर।
लेखेँ सर।
ल, म मेटौँ है त्यो। जनरली तिमीहरूले प्र्याक्टिकलमा तिन चारवटा इन्स्ट्रुमेन्ट हुन्छ हो, जसको हेर्ने, जसको लिस्ट काउन्ट भनेको सपोज मानौँ तिनवटा डिभाइस छ, एउटा त तिमीहरूको मिटर स्केल भइहाल्यो, यो बुझ्नलाई गरे हुन्छ, रफमा आफूले गरे पनि हुन्छ, बुझ्नलाई साह्रो। मिटर स्केल एउटा भर्नियर क्यालिपर भन्ने हुन्छ हो, अर्को भनेको स्क्रु गज भन्ने इन्स्ट्रुमेन्ट हुन्छ। लिस्ट काउन्ट भनौँ यो इन्स्ट्रुमेन्ट है यो। जनरली यो तिनवटा प्र्याक्टिकल तिमीहरूले अगाडि गर्नुपर्छ। र मिटर स्केल भन्ने भनेको तिम्रो के स्केलको जस्तो मिटर भइहाल्यो, अर्को भर्नियर क्यालिपर भन्ने हुन्छ, अर्को स्क्रु गज भन्ने हुन्छ है, स्क्रु गज हो। अब हेर्दा मिटर स्केलले मिनिमम पनि कतिसम्म मेजर गर्न सक्छ भने त तिमीहरूको मिटर स्केलमा भ्यालु यस्तो हुन्छ हेर्दा स्केलमा हो, 1 यो 0 भयो, 1 2 3 4 5 6 7 8 9 10 हुन्छ, 1 हुन्छ हो। यसरी यसरी गर्दै हुन्छ नि त मिटरमा तिमीहरूको स्केलमा हो। अब स्केलमा हेऱ्यो भनेको कति मिनट, कति यो लाइन भनेको कति मिटरसम्म गर्नु छ, यो एमएमको लाइन होइन, मिटर होइन त, 1 mm, 2 mm, 3 4 5 6 7 8 9 10 mm भएपछि बल्ल 1 सेन्टिमिटर हुन्छ हो, हो कि होइन? भनेको यसले मिनिमम भ्यालु स्केलले कतिसम्म मेजर गर्न सक्छ त 1 mm, त्योभन्दा तल यसले मेजर गर्नै सक्दैन, सक्छ र? यसले मिनिमम मेजर गर्न एमएम को भ्यालु त्योभन्दा तल मेजर गर्न सक्दैन।
सक्दैन।
1 mm हेर्ने स्केलमा त तिमीहरूको यस्तो हुन्छ नि, 1 mm, 2 mm, 3 mm, 4 5। अब योभन्दा तल त यसले बिचको त कहाँ मेजर गर्न सक्छ, यसले भ्यालु निकाल्नै सक्दैन नि। जस्तो 0 देखि तपाईँले यसलाई रिजोल्युसन गरौँ न 1, यहाँदेखिको यसको यदि यो एमएम हो भने 1 mm, 2 mm यस्तो छ भने यो दुइटाको बिचको त यसले मेजर गर्नै सक्दैन भ्यालु हो। यसले मिनिमम भ्यालु कतिसम्म मेजर गर्न सक्छ 1 mm। यो भनेको के हो? Least count of meter scale. Least count के भनेपछि the minimum value that is measured by the measuring instrument. अब यो इन्स्ट्रुमेन्टले मिटर स्केलले 1 mm भन्दा तल त उसले मेजर गर्नै सक्दैन, म्याक्सिमम गर्न सक्ने भनेको उसले के हो? 1 mm हो मिनिमम गर्न सक्ने भनेको, त्योभन्दा तल उसले गर्नु भनेपछि मिटर स्केलको लिस्ट काउन्ट कति रहेछ? 1 mm। योभन्दा तल त मिनिमम भ्यालु भनेपछि योभन्दा तल त्यसले मेजर गर्नै सक्दैन मिटर स्केलले। यो 1 mm भनेको कति हो? 0.1 सेन्टिमिटर। यसको लिस्ट काउन्ट, मिटर स्केलको लिस्ट काउन्ट है। मैले यहाँ इक्जाम्पल दिएर बुझाउनु खोजिरहेको छु। लिस्ट काउन्ट भनेको के हो? 0.1 सेन्टिमिटर हो। अब हेर्ने है, अब भर्नियर क्यालिपरको कति हुन्छ लिस्ट काउन्ट? भर्नियर क्यालिपर भनेको तिमीले प्र्याक्टिकलमा गर्नुपर्छ डिभाइस, यसले यसको पनि 10 डिभिजन तल मेजर गर्न सक्छ। जस्तो तिमीहरूको दुईटा स्केल हुन्छ प्र्याक्टिकलमा है, त्यही भर्नियर स्केल भन्ने हुन्छ। यसले अब जस्तो अहिले मिटरमा त्यो 0 1 2 3 यो एमएम चाहिँ 4 5 6 7 8 9 10 1 सेन्टिमिटर थियो नि। अब यो त 1 mm थियो, 2 mm थियो, 3, यसले 1 mm पनि यहाँ 10वटा डिभिजन यसरी मेजर गर्न सक्छ भर्नियर क्यालिपर भन्ने इन्स्ट्रुमेन्टले। त्यो भनेको 1 mm भन्दा पनि तल भनेको 10 mm अथवा 0.01 सेन्टिमिटरसम्म यसले के गर्न सक्छ? मेजर गर्न सक्छ। यसको लिस्ट काउन्ट भनेको 0.01 सेन्टिमिटर भनेको यसले भन्दा पनि कम भ्यालुको मेजर गर्न सक्छ मिटर स्केलले भन्दा। अनि यसले भन्दा पनि कम भनेको स्क्रु गजले गर्न सक्छ 0.001 सेन्टिमिटरसम्म, 0.001सम्म स्क्रु गजले। यो हेर्ने, तिमीहरूलाई प्र्याक्टिकल पछि गऱ्यो भने यो सबै प्र्याक्टिकल गर्नुपर्छ। यसको लिस्ट काउन्ट यति हो, यसले यतिसम्म मेजर गर्न सक्छ। भर्नियर क्यालिपरले मिनिमम भ्यालु यतिसम्म मेजर गर्न सक्छ। डेसिमल पछि दुईटा डिजिट सम्म यसले मेजर गर्न सक्छ। डेसिमल पछि एउटा डिजिट यसले मेजर गर्न सक्छ। डेसिमल पछि तिनवटा डिजिट, तिनवटा डिजिटसम्म स्क्रु गजले मेजर गर्न सक्छ। यो यसको लिस्ट काउन्ट हो। हो। र प्रिसिजन भनेको अघि मैले भन्थेँ नि त, टु what resolution. अब हेर्दा डेसिमल यसको लिमिट त जम्मै लिमिट त डेसिमल पछि एउटा डिजिटसम्म मात्रै छ। यसको लिमिट हेर्दा डेसिमल पछि दुईटा डिजिटसम्म छ र यसको लिमिट डेसिमल पछि तिनवटा डिजिटसम्म यसले मेजर गर्न सक्छ। भनेपछि यो तिनवटा इन्स्ट्रुमेन्टमा कसको भ्यालु प्रिसाइज मेजरमेन्ट आउँछ त कुन इन्स्ट्रुमेन्टले गर्दाखेरि? टु what resolution भन्छ, कसको तिनवटामा कसको आउँछ प्रिसाइज मेजरमेन्ट हो यो डिभाइसको। किन? किनकि हेर्दा यसको रिजोल्युसन डेसिमल पछि तिनवटा डिजिटसम्म यसले मेजर गर्न सक्छ, जबकि मिटर डिजिटसम्म मात्रै हो। त्यही भएर smaller the least count, smaller the least count, greater will be the precise measurement. जति लिस्ट काउन्टको भ्यालु कम त्यति नै मेजरमेन्ट प्रिसाइज हुन्छ।
निराजन नेपाललाई के अरे निराजन रिमाललाई उ गर्नु रे सर।
हजुर,
निराजन रिमाललाई एक्सेप्ट गर्नु रे।
ल हेर्नु त, मैले भनेको सुनिरहेको छ, बुझिरहेको छ तिमीहरूले?
सर केही नि बुझे छैन।
सर कस्तो डिस्टर्बेन्स आइरहेको छ।
के भयो र? के भयो अरे?
ब्याकग्राउन्ड साउन्ड आइरहेको, ब्याकग्राउन्डबाट।
अलि त्यहाँ डिस्टर्ब आइरहेछ। यो हेर्ने है, फेरि म भनिहालेँ एकचोटि। मैले इक्जाम्पलको लागि मैले तिनवटा इन्स्ट्रुमेन्टको नाम लिएँ। एउटा मिटर स्केल तिमीहरूको स्केल भइहाल्यो, अर्को तिमीहरूले इन्स्ट्रुमेन्ट यो भर्नियर क्यालिपर, स्टिल गज। यसको लिस्ट काउन्ट भनेको 0.1 mm, तिमीलाई त थाहा छ। यसले 1 mm सम्म मात्रै मेजर, मिनिमम भ्यालु के स्केलमा त तिमीहरूको 1 mm सम्म मात्रै मेजर गर्न सक्ने हो त मिटर स्केलले भनेको 0.1 सेन्टिमिटर 1 mm। मिटर स्केलले डेसिमल पछि एउटा डिजिट मात्रै मेजर गर्न सक्छ, यो त हामीलाई भइसक्यो। अब भर्नियर क्यालिपर भन्ने इन्स्ट्रुमेन्ट हुन्छ, तिमीले प्र्याक्टिकलमा गर्नुपर्छ पछि। यसले डेसिमल पछि दुईटा डिजिटसम्म मात्रै मेजर गर्न सक्छ, मिनिमम के मिनिमम यति भ्यालुसम्म मेजर गर्न सक्छ। र स्टिल गज भन्ने इन्स्ट्रुमेन्टले मिनिमम पनि डेसिमल पछि तिनवटा डिजिटसम्म उसले मेजर गर्न सक्छ हो। भनेपछि यहाँ के भन्छ, जति लिस्ट काउन्ट कम भयो, जति रिजोल्युसन कम भयो, जति लिमिट कम भयो, त्यति इन्स्ट्रुमेन्ट मेजरमेन्ट प्रिसाइज हुन्छ हो। हेर्नु त, अब सपोज मानौँ कि मलाई एक्जाम्पल दियो होइन, मैले एउटा एक्जाम्पल भनेको हो, जस्तो एउटा 2.4 तिनजनाले एउटा length of the marker measure गर्यो। तिनजना स्टुडेन्टलाई मैले दिएँ नाम होइन, एकजना एबिसी भन्ने स्टुडेन्टले यसले मेजर गर्दाखेरि यसको लेन्थ निकाल्यो 2.4 सेन्टिमिटर मार्करको लेन्थ। बीले निकाल्यो, बी भन्ने मान्छेले निकाल्यो रिडिङ 2.44 सेन्टिमिटर हो। सी भन्ने मान्छेले निकाल्यो 2.476 सेन्टिमिटर र 476 सेन्टिमिटर भन्यो। अब तिमीलाई क्वेसन सोध्छ, यो तिनवटा रिडिङमा सबभन्दा प्रिसाइज मेजरमेन्ट कुन छ भनेर सोध्छ कहिलेकाहीँ। के हुन्छ त हाम्रो एन्सर?
सी।
सी।
अब तिनजनाले मार्करको लेन्थ निकाल्यो, तिनजनाले फरक फरक रिडिङ निकालेको छ, हेर्नु त क्लोज छ तर फरक फरक छ भ्यालु। एउटाले 2.4 निकाल्यो, एउटाले 2.44 निकाल्यो, एउटाले 2.476 आयो। तिनवटाले छुट्टा छुट्टै रिडिङ निकाल्यो। अब क्वेसन सोध्छ यो तिनवटामा एमङ थ्रीमा कुन चाहिँ मेजरमेन्ट प्रिसाइज छ, मोर प्रिसाइज छ त्यो भन्दा कुन हुने भयो?
सी।
हो, किन
सी। सी।
किन हुने भयो? सी किन हुने भयो? एन्सर रिजन चाहियो नि त। सी त हो ल, प्रिसाइज मेजरमेन्ट यो सी तिनवटामा प्रिसाइज छ। रिजन के हो?
Least count is smaller.
हो, अब हेर्नु त, यसले मेजर गरेको इन्स्ट्रुमेन्टले, यो ए भन्नेले इन्स्ट्रुमेन्ट कुन युज गर्यो जसको लिस्ट काउन्ट 0.1 छ, डेसिमल पछि एउटा डिजिट। अब बी भन्नेले इन्स्ट्रुमेन्ट कुन युज गर्यो त्यो लेन्थ नाप्नको लागि? 0.1 क्यालिपर यो इन्स्ट्रुमेन्ट थाहा भयो भने तिमीलाई केही हुँदैन है। भनेर 0.01 भन्ने लिस्ट काउन्ट युज गर्यो उसले इन्स्ट्रुमेन्ट, यो डिभाइस युज गर्यो। अब सी भन्नेले कुन इन्स्ट्रुमेन्ट युज गर्यो जसको लिस्ट काउन्ट 0.001 सेन्टिमिटर छ। यही त हो नि, डेसिमल पछि तिनवटा डिजिट। भनेपछि मैले के भन्थ्यो, हो त्यति मेजरमेन्ट प्रिसाइज हुन्छ। भनेपछि हेर्दै डेसिमल कुन चाहिँ कसको लिस्ट काउन्ट कम छ यो तिनवटामा? बढी कम छ?
सी को।
भनेपछि प्रिसाइज मेजरमेन्ट कम्पेयरमा यो हुने भयो हो, किनकि it is measured by the measuring instrument which has least count 0.001 भन्नु पर्यो। के भन्नु पर्यो एन्सर? तिमीलाई इन्स्ट्रुमेन्ट नभने पनि केही फरक पर्दैन है, इन्स्ट्रुमेन्ट थाहा भएन के भन्नु पर्यो। अब तिमीलाई यति तिनवटा भ्यालु दिन्छ। अब फाइन्ड यति तिनवटा मेजरमेन्ट दिन्छ। Find which one is among which one is precise measurement भन्नु पर्यो। The measurement 0.476 is more precise because it is measured by the measuring instrument which has least count 0 point, which has least count है, LC भनेको 0.001 सेन्टिमिटर। बुझिरहेको छु मैले भनेको? प्रिसाइज भनेको
बुझिरहेको।
जसको लिस्ट काउन्ट कम, लिस्ट काउन्ट भनेको मिनिमम भ्यालु कतिसम्म मेजर गर्न सक्छ मेजरिङ इन्स्ट्रुमेन्ट हो, त्यसको जसको लिस्ट काउन्ट कम भयो त्यसको के हुन्छ? प्रिसाइज मेजरमेन्ट। त्यो इन्स्ट्रुमेन्टले प्रिसाइज मेजरमेन्ट दिन्छ। अब यो तिनवटा मेजरमेन्टमा हेर्नु त, डेसिमल पछि तिनवटा डिजिट, यस यो कुनले गर्यो होला? डेसिमल पछि एउटा डिजिट भन्ने यो पक्कै नै मिटर स्केलले गर्यो होला। अहिले पो हामीलाई थाहा भयो, डेसिमल पछि एउटा डिजिट भने मिटर स्केल हो। यो पनि पक्कै डेसिमल पछि दुईवटा डिजिट भनेको भर्नियर क्यालिपर। अघि मैले भनेको थिएँ त्यहाँ, डेसिमल पछि तिनवटा डिजिट भनेको पक्कै पनि स्क्रुड गज भन्ने इन्स्ट्रुमेन्ट होला। जति रिजोल्युसन हुन्छ, डेसिमल पछि जति लिमिटसम्म भ्यालु मेजर गर्न सक्छ नि, त्यति प्रिसाइज मेजरमेन्ट हुन्छ। Smaller the least count, smaller the resolution अथवा smaller the least count, greater will be the precise measurement हो। यसो सोध्छ कि कहिले काहीँ तिमीहरूको 2 मार्क्समा कहिले काहीँ सोध्छ है यो, त्यति इम्पोर्टेन्ट होइन यो, त्यो पनि बुझिराख्यो भने राम्रो, सजिलो, एक प्रिसाइज भनेको। अब तिमीलाई अब अर्को क्वेसन सोध्छ, ल भन त। अब सपोज मानौँ एउटा तिनवटा पाँचवटा 5.0 एउटा डिजिट, एउटा डिजिट, एउटा मेजरमेन्ट यो दियो 5.00, एउटा मेजरमेन्ट यो दियो 5.000, एउटा यो मेजरमेन्ट दियो 5.1234, यो मेजरमेन्ट दियो। अब कुन प्रिसाइज छ, कुन मोर प्रिसाइज छ, कुन लिस्ट प्रिसाइज छ, अब भन त।
लास्टको मोर प्रिसाइज, फर्स्टको लेस प्रिसाइज।
यो लास्टको मोर प्रिसाइज अनि लिस्ट प्रिसाइज?
फर्स्टको।
लेस प्रिसाइज फर्स्टको।
अब रिजन के भन्नु पर्यो लास्टकोलाई? Last one is more precise because it is measured by the measuring instrument which has least count कति हो यसको? लिस्ट काउन्ट कति भयो?
0.000।
0.0001। चारवटा डेसिमल होइन त, डिजिट पछि चारवटा डिजिट हो नि त डेसिमल पछि हो। अब यसको लिस्ट काउन्ट कति हो? 0.001। यसको लिस्ट काउन्ट 0.01, यसको लिस्ट काउन्ट 0.1। अब सबभन्दा कम लिस्ट काउन्ट कसको छ? यसको छ। यो इन्स्ट्रुमेन्ट जुनले मेजर गरेर यो निकाल्यो नि भ्यालु, त्यसको इन्स्ट्रुमेन्टको लिस्ट काउन्ट बढी छ, कम छ। Precision always depends on the least count of the instrument है, लिस्ट काउन्ट। अब तिमीहरूको यो भत्ते घडीको के अरे भित्ते घडी वालमा राख्छ नि घडी, त्यसको लिस्ट काउन्ट कति हो ल भन त? घडी वालमा राख्ने घडी छ नि, त्यसको लिस्ट काउन्ट कति हुन्छ?
सेकेन्ड। सेकेन्ड।
एक सेकेन्ड होइन त, उसले सेकेन्डसम्म तिमीहरूको मिनट ह्यान्ड छ, अर्को सेकेन्ड ह्यान्ड छ, त्यसले मिनिमम कति भ्यालुसम्म मेजर गर्न सक्छ? एक सेकेन्ड होइन त?
हजुर।
हो, 1 सेकेन्ड भयो। Least count of watch, wall watch, वाचमा least count of watch भनेको कति भयो? एक सेकेन्ड हो मिनिमम पनि, यतिसम्म मेजर गर्न सक्छ एक सेकेन्ड। एक सेकेन्डभन्दा तल त गर्न सक्दैन नि। एक सेकेन्डभन्दा तल गर्ने त अरू अरू घडी पनि आउँछ होइन, माइक्रो सेकेन्डसम्म गर्ने त्यो पनि हुन्छ, त्यसले माइक्रो सेकेन्डसम्म रिड गर्छ। अब तिमीहरूको यो सेकेन्ड ह्यान्ड निकालिदियो सपोज, कुनै कुनैमा कस्तो हुन्छ, दुईवटा, त्यो दुईवटा मात्रै सुई हुन्छ यस्तो, के अरे एउटा दुईवटा सुई, एउटा के हुन्छ अर्को ठुलो सुई, एउटा के अरे एउटा चाहिँ मिनट हुन्छ, सेकेन्ड ह्यान्ड हुँदैन कुनैमा।
मिनट
अब मिनट ह्यान्ड मात्रै सुई भएको केसमा वाचमा त्यसमा लिस्ट काउन्ट कति हुन्छ त?
Minute, 1 minute.
Minute.
लिस्ट काउन्ट भनेको के हो? लिस्ट काउन्ट भनेको minimum value that can be measure by the measuring instrument, minimum value. अनि जसको लिस्ट काउन्ट एकदम कम हुन्छ त्यसको मेजरमेन्ट प्रिसाइज हुन्छ। अहिले मैले भने प्रिसाइज भनेको त्यो। अब अर्को आयो, यो बुझ्यो? बुझ्यो कि नै?
बुझ्यो सर।
अब एकुरेसीको कुराहरू अर्को हेर्ने। प्रिसाइज त मैले मेजरमेन्ट बुझ्यो। अब एकुरेसीको कुरा, एक्युरेसी अफ the measurement ल्याउनु त पहिला। एक्युरेसी भनेको तिमीलाई थाहा छ लगभग। Accuracy of the measurement, accuracy of the measurement tells how the measured value is close, एकदम close to true value अथवा actual value है। ट्रु भ्यालु भनेको त्यसको actual value. Accuracy of the measurement tells how the measured value is close to true value. म इक्जाम्पल भन्छु। अनि less the percentage uncertainty, less the percentage uncertainty, more will be the accurate measurement. Percentage uncertainty भनेको डाउट, पर्सेन्टेज डाउट, अनसर्टेनिटी भनेको डाउट भयो। अब पर्सेन्टेज अनसर्टेनिटी कसरी निकाल्छ त? जति पर्सेन्टेज, जति डाउट कम भयो एक्युरेट मेजरमेन्ट त्यति हुने हो, होइन? जति डाउट कम भयो एक्युरेट मेजरमेन्ट त्यति नै हुने हो। अब यो कसरी निकाल्छ त पर्सेन्टेज अनसर्टेनिटी? हेर्ने फर्मुला। पर्सेन्टेज अनसर्टेनिटी निकाल्ने तरिका भनेको least count upon measured value into 100%. अघि प्रिसिजनमा के थियो? Less the least count more will be the precise measurement थियो। अब यहाँ एक्युरेसीमा के छ? Less the percentage uncertainty more will be the accurate measurement. Precision depends upon the least count, accuracy depends upon the percentage uncertainty. जति पर्सेन्टेज अनसर्टेनिटी कम भयो, यो जति कम भयो हो, पर्सेन्टेज अनसर्टेनिटी जति कम भयो त्यति एक्युरेसी भयो, होइन? डाउट जति कम भयो, अनसर्टेनिटी भनेको के हो? डाउट, आफूलाई डाउट, इरर के इरर जति कम भयो त्यति एक्युरेसी हुने हो। म एक्जाम्पल दिएर अझै डिस्क्राइब गर्छु यसको। यो भयो, यसमा लेखियो।
लेख्यो।
हो। अब हेर्ने एक्जाम्पल, अहिले तिनवटा रिडिङ गर्ने। मानौँ 2.4 थियो अघि, 2.44 थियो अर्को एउटा रिडिङ निकालेको, अर्कोले रिडिङ निकालेको कति? 2.476। अब एक्युरेसीको डिफिनेसन के के थियो? How close the measured value भनेको यो measured value is true value. Suppose मानौँ ट्रु भ्यालु, यो मार्करको ट्रु भ्यालु कति छ? यो मार्करको ट्रु भ्यालु कति छ भने मैले सपोज मानौँ 2.5 सेन्टिमिटर, सबै सेन्टिमिटरमा है, मानौँ 2.5 सेन्टिमिटर छ भने मार्करको भ्यालु। अब डिफिनेसन अनुसार हेर्दा एक्युरेसीले के भनेछ? यो मेजर भ्यालु यसको ट्रु भ्यालु यो हो। अब डिफिनेसन अनुसार एक्युरेसी कुनसँग क्लोज छ? यसको भ्यालु, यो भ्यालु, ट्रु भ्यालु, यो तिनवटा
लास्टकोसँग।
कुनसँग क्लोज छ?
भन्ने त?
लास्टकोसँग मोर क्लोज छ।
यो तिनटामा लास्ट भ्यालु एकदम क्लोज छ। त्यसपछि यो मेजरमेन्ट भनेको एकुरेट मेजरमेन्ट भयो यो तिनटाको केसमा कम्पेरिजन। यदि ट्रु भ्यालु यो छ भने है, फेरि एकुरेसी यो अघि हेर्दा प्रिसिजन पनि यही निक्लेको थियो, तर एकुरेसी र प्रिसिजन एक अर्कासँग डिपेन्ड गर्दैन, किनकि यहाँ त ट्रु भ्यालुसँग डिपेन्ड गर्छ। ट्रु भ्यालु सपोज मानौँ मैले एक्ज्याक्ट 2.4 भनिदिएँ, ल यो मार्करको लेन्थको ट्रु भ्यालु छ कति? 2.4 भने अब एकुरेट मेजरमेन्ट कुन हुने भयो? यो हुने भयो, फर्स्ट वानको हुने भयो। किन? किनकि ट्रु भ्यालु हेर्दै मेजर भ्यालु ट्रु भ्यालुसँग क्लोज अथवा इक्वल छ, त्यही भएर एकुरेट मेजरमेन्ट यो रिडिङ हो। यदि ट्रु भ्यालु यो भइदिएको भए हो, ट्रु भ्यालु यो भइदिएको भए एकुरेट मेजरमेन्ट के हुन्थ्यो? यो। फेरि पनि भन्दैछु, एकुरेसी र प्रिसिजन एक अर्कासँग डिपेन्ड गर्दैन। यहीँको थिएँ नि, प्रिसिजन हुन प्रिसिजन भएकै कुरा एकुरेसी हुन्छ भन्ने छैन। यहाँको अहिले मैले ट्रु भ्यालु यो दिएको भएर प्रिसिजन यही भयो, के अरे एकुरेट यही भयो। अहिले प्रिसिजन पनि यही थियो। किन प्रिसिजन यही थियो? किनकि यसको लिस्ट काउन्ट कति छ? 0.001। तिमीले इन्स्ट्रुमेन्ट नभने पनि यसको लिस्ट काउन्ट कति छ? डेसिमल पछि तिनवटा डिजिट छ भनेपछि प्रिसाइज मेजरमेन्ट त यो अभियसली यही हो यो तिनवटामा, तर एकुरेसी हो कि होइन यो सियोर छैन यही मेजर, किनकि एकुरेसी ट्रु भ्यालुसँग योसँग यो ट्रु भ्यालु भयो भने योसँग पो क्लोज भएर यो एकुरेट मेजरमेन्ट भयो। यदि मैले ट्रु भ्यालु यसको यो भनिदियो भने यसको एकुरेट त यो हुने, एकुरेसी यो भयो। त्यही भएर एकुरेसी भनेको के हो? How measure value is close to true value. अब तिमीलाई ट्रु भ्यालु दिएन, मानौ ट्रु भ्यालु दिएन, अब एकुरेट मेजरमेन्ट कुन हुन्छ ल भन त? अहिलेको ट्रु भ्यालु है, यो केस पनि हुन्छ है। सपोज ट्रु भ्यालु दिएन, ट्रु भ्यालु नदिएको केसमा एकुरेट मेजरमेन्ट कुन हुन्छ ल भन त? यो तिनटामा प्रिसाइज त मैले थाहा भइहाल्यो, लिस्ट काउन्टले आइहाल्यो। अब एकुरेट मेजर अहिलेको ट्रु भ्यालु दियो डिफिनेसन, अब दिएन त्यो कन्डिसन मेजरमेन्ट कुन हुन्छ यो तिनटामा?
2.44। 2.44।
अर्को मैले लास्टमा एउटा डिफिनेसन पनि लेखेको थिएँ, जसको पर्सेन्टेज अनसर्टेनिटी के भनेको मैले, हेर त, के भनेको थिएँ? जसको पर्सेन्टेज अनसर्टेनिटी कम हुन्छ त्यसको के हुन्छ मेजरमेन्ट? के भनेको थिएँ मैले?
मोर एक्युरेट हुन्छ।
त्यसको मेजरमेन्ट मोर एकुरेट हुन्छ भनेको थियो हो। पर्सेन्टेज अनसर्टेनिटी जसको कम भयो मेजर। अब पर्सेन्टेज अनसर्टेनिटीको फर्मुला निकाल्नु के हो त्यो formula? Least count upon
Measured value into 100%.
100% थियो। अब यो मेजर भ्यालु पहिला यसको निकालौँ 2.4 को। ल 2.4 को लिस्ट काउन्ट कति हो भन्नु त?
0.
0.1 equal to 0.1 upon measure value 2.4 into 100% कति आयो? 2.4। भन त?
4.16।
कति?
4.16।
कति अरे? 4 point
4.1।
4.17।
हाँ?
4.17।
4.12। ल सपोज मानौँ यस्तो आयो थियो। अब अर्को 2.4 को निकाल्नु पर्सेन्टेज अनसर्टेनिटी कति आउँछ? लिस्ट काउन्ट 2.44 को कति हुन्छ लिस्ट काउन्ट? 0.01। हेर्ने है, 0.01 44 into 100%। यसको लिस्ट पर्सेन्टेज अनसर्टेनिटी कति आयो?
0.40।
0.47।
0.40।
0 point कति? 4?
0.40।
0।
अब लास्ट कति आयो यसको एन्सर?
0.04।
0.04।
0.04 हो?
हो।
हो?
हो।
कसको कम छ?
लास्ट।
लास्टवाला भ्यालु।
भनेपछि यो लास्ट मेजरमेन्ट एकुरेट रहेछ यदि ट्रु भ्यालु दिएन भने। यो अहिले मैले ट्रु भ्यालु नदिएको कन्डिसनमा भने, ट्रु भ्यालु नदिएको कन्डिसनमा लास्टको मेजरमेन्ट के हुँदो रहेछ? एकुरेट हुँदो रहेछ। किन? किनकि यसको पर्सेन्टेज अनसर्टेनिटी कम छ। जति पर्सेन्टेज अनसर्टेनिटी कम भयो, त्यति मेजरमेन्ट एकुरेट हुन्छ। Less is the percentage uncertainty, more will be the accurate measurement यदि ट्रु भ्यालु दिए। ट्रु भ्यालु दिएको कन्डिसनमा के हेर्नु पर्यो हामीले? How close the true value is measure value. Measure value true भ्यालुसँग कतिसँग कति कुन चाहिँ क्लोज छ, त्यो हेर्ने हो। यदि ट्रु भ्यालु दिएको छैन भने पर्सेन्टेज अनसर्टेनिटी। जति पर्सेन्टेज अनसर्टेनिटी कम भयो, त्यति एकुरेसी। बुझिरहेको छ यो?
Yes.
बुझेको सर।
बुझेको छैन? अब तिमीलाई एउटा क्वेसन हेर्ने, क्वेसन के सोधेछ मानौ। के सोधेछ भन्दाखेरि the length of the is exactly
time सकिन लाग्यो सर, बिचमा आधीमै जान्छ फेरि।
Exactly 1 centimeter, then